नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी निर्माण व्यवसायी को यति बेला 13औं अधिवेशन चलिरहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्छ। स्वागत छ रवि सर यहाँलाई।
धन्यवाद रोहनजी।
रवि सर, लगभग अब 6 वर्ष होइन त, दुई कार्यकाल टुङ्ग्याएर नेतृत्व हस्तान्तरण गर्दै हुनुहुन्छ। अनुभव चाहिँ कस्तो हुँदो रहेछ यो 6 वर्ष सम्हालेको त्यो कुर्सी, त्यो जिम्मेवारी, त्यो दायित्व अब बिस्तारै अरूलाई ह्यान्डओभर गर्दै हुनुहुन्छ?
रोहनजी, एकदमै अद्भुत किसिमको एक्सपिरियन्स भयो। मैले 2075 साल असोज 6 गते मेरो पहिलो कार्यकालको सुरुवात गरेँ। आज 6 वर्ष होइन, लगभग 7.5 वर्ष मैले चाहिँ यो नेपाल निर्माण व्यवसाय महासङ्घको कार्यकाल सुरु गरेँ र मेरो 75 सालबाट चाहिँ जुन सुरुवात भयो, पछि कोभिडको कारणले गर्दा केही समयहरू चाहिँ थप गर्नु पर्यो र अहिले पनि यो निर्वाचनको कारणले गर्दाखेरि हाम्रो घोषित माघ 15 गतेको यो चाहिँ सरेर आज 21 गते 17 गते, चैत्र 17 गते हामीले हिजो उद्घाटन गऱ्यौँ।
7.5 वर्षै हुन लाग्यो। पछि सर्यो,
अब हाम्रो अधिवेशन चलिरहेको छ र भोलि निर्वाचन छ।
निर्वाचन छ।
निर्वाचन पछाडि मैले चाहिँ नयाँ कार्य समितिलाई मेरो नेतृत्व हस्तान्तरण गर्दैछु। अलिकति सुखद अनुभव पनि भइरहेको छ र यो दुई कार्यकाल चाहिँ एकदम चुनौतीपूर्णै रह्यो।
एकदमै एकदमै उतार चढाव धेरै देखियो।
मलाई लाग्छ यो नेपालमा मात्र होइन कि विश्वभरि नै धेरै आर्थिक तरङ्गहरू आयो, उतार चढाव आयो। यही बिचमा कोभिड भयो र कोभिडको कारणले गर्दाखेरि विश्वै ठप्प पनि भयो र रुस युक्रेन युद्धको कारणले गर्दाखेरि पनि मूल्यमा चाहिँ अत्यधिक वृद्धि भयो र अहिले हालसालै खाडी क्षेत्रको तनावको कारणले गर्दाखेरि पनि मूल्य वृद्धि सँगसँगै निर्माण सामग्रीको अभाव पनि भएको छ।
हो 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 हो।
र सबैभन्दा सुखद पक्ष के भयो भन्दाखेरि अहिले मैले यो कार्यकाल समापन गर्दै गर्दाखेरि मुलुकले काँचुली फेरेको अवस्था छ। जेनजी विद्रोहपछि नयाँ नेतृत्व आएको छ, एकदम हामीलाई उत्साहित पनि बनाएको छ
नयाँ नेतृत्व आएको छ। अझ पुराना राजनीतिक दलबाट भन्दा पनि अब त्यो चाहिँ धार सिफ्ट भएको अवस्था रहेको छ।
र उहाँहरूले मूल उद्देश्य चाहिँ आफ्नो बाचा पत्रमा जे उल्लेख गर्नुभएको छ त्यस अनुरूप पहिलो निर्णय 100वटा निर्णयमा निर्माण व्यवसायीहरूले धेरै अगाडिदेखि माग गरेको, पटक पटक संसदमा पुगेर छलफल नभएको पूर्वाधारका ऐनहरू, सार्वजनिक खरिद ऐन लगायत अरू ऐनहरू चाहिँ एउटा छाता ऐन बनाउनु पर्छ भनेर हामीले सबै राजनीतिक पार्टीहरूको सभापति र सबै पार्टीबाट बनेका प्रधानमन्त्रीज्यूहरूसँग छलफल गऱ्यौँ।
हो।
उहाँहरू एकदमै कन्भिन्स भएर यो गर्ने भन्नुहुन्छ, तर गर्नुहुन्न थियो। तर अहिले नयाँ सरकारले एउटा एकदमै तदारुकता साथ चाहिँ आफूले गर्ने कामहरू दिएको छ।
यो जुन तपाईँले विगतदेखि नै भनिरहनु भएको छ छाता ऐन भनेर होइन, यो छाता ऐन भित्र चाहिँ के कुरालाई चाहिँ हामीले अटाइरहेका छौँ?
र
त्यस्तै गरी चाहिँ अब अहिलेको वर्तमान राजनीतिक नेतृत्वले चाहिँ यसलाई कसरी बुझिरहेको छ? किनभने अस्ति मात्रै पनि तपाईँको चाहिँ भेटघाट पनि भयो भौतिक तथा पूर्वाधार मन्त्रीसँग होइन, उहाँहरूको बुझाइ कस्तो छ, तपाईँहरूको भनाइ कस्तो छ यसमा छाता ऐनमा?
हाम्रो भनाइ चाहिँ के छ भन्दा मैले उहाँहरूको बुझाइको विषयमा त त्यति विश्लेषण गर्न पाइनँ, किन एकदम छोटो अवधिको लागि उहाँ भर्खरै भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा चाहिँ कार्यभार सम्हाल्नु भएको थियो र हामीले उहाँलाई बधाई पनि दिन गयौँ र हाम्रो यो 13औँ अधिवेशनको लागि चाहिँ हामीले निमन्त्रणा पनि गर्न गएका थियौँ।
निमन्त्रणा
उहाँहरूले चाहिँ अहिले उहाँहरूको घोषित नीति नै कुनै पनि सभा समारोहमा नजाने, कामतिर केन्द्रित हुने भनेपछि मलाई अत्यन्त खुसी पनि लाग्यो। किन भन्दाखेरि जुन उद्देश्यको लागि चाहिँ उहाँ मन्त्री बन्नुभएको छ, जुन चेन्जको लागि जनताले उहाँहरूलाई अनुमोदन गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी एब्सोल्युट मेजोरिटी भएको पार्टी र उसले लिड गरेको सरकारमा चाहिँ लगभग 2 सिटको कमीले गर्दाखेरि 2/3 नपुगेको, नभए 2/3 पुग्ने सम्भावना पनि भएको र एउटा आफैले समर्थन गरेको स्वतन्त्र उम्मेदवार पनि प्राप्त भएको अवस्था छ।
दुई तिहाई नपुगेको अवस्था छ। हो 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 हो।
र सबै पार्टीहरूले चाहिँ यो भ्रष्टाचारलाई चाहिँ अन्त गर्ने, सुशासन कायम गर्ने नारा लिएको छ, तर यसले चाहिँ व्यवहारमै उतार्ने भनेर एक तदारुकता देखाएको, त्यो तदारुकता देखाएको छ।
डे वानदेखि एक्सनमा उत्रिसकेको अवस्था रहेको छ यो सरकार कुनै न कुनै रूपमा।
मलाई अत्यन्त खुसी लागेको छ। निजी क्षेत्र चाहिँ उत्साहित हुनै पर्नेछ। यसै गरेर म पहिलो पटक महासङ्घको नेतृत्व लिँदै गर्दाखेरि नेकपाको सरकार थियो, बलियो सरकार थियो, लगभग यस्तै अवस्था थियो।
सरकार थियो।
तर त्यति बेला हामी जति उत्साहित भएको थियौँ, उहाँहरूको आफ्नो आपसी खिचोलोले गर्दा हामीलाई निराशा हुने काम गर्यो दल थियो।
त्यो पुरानो राजनीतिक दल थियो, यो नयाँ राजनीतिक दल छ, यसरी पनि बुझौँ विषयलाई।
र यसलाई कम्प्लिटली जनताले रिजेक्ट गरिदिएर उहाँहरूले हामीलाई स्पष्ट बहुमत दिनुहोस् ताकि हामीले चेन्जेस ल्याउन सक्छौँ भनेर जुन कमिटमेन्ट दिनुभएको थियो, बाचापत्र दिनुभएको थियो, म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रति पनि कृतज्ञ छु। त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेतृत्व सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूको स्पिरिटले गर्दाखेरि पनि म एकदम उत्साहित पनि छु। र मलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ सही समय हो नेतृत्वको लागि। नेतृत्वले नेतृत्व गर्ने अहिले राम्रो च्यालेन्जको अवस्था पनि छ र यो लामो समयदेखि गरेको हामीले गरेको उपलब्धिहरूलाई चाहिँ प्राप्ति गर्ने अपेक्षा पनि छ।
अपेक्षा छ, अपेक्षा छ।
भन्दा अब निर्माण व्यवसाय महासङ्घ
त्यो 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 छाता ऐनभित्र चाहिँ के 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 कुरा अटाउनुपर्छ भनेर तपाईँहरूको चाहिँ सुझाव रहेको छ?
मेरो सुझाव चाहिँ के छ भने छाता होइन, सार्वजनिक खरिद ऐनको संशोधनले मात्रै पनि निर्माण उद्योग चलायमान हुँदैन।
पुग्दैन।
प्रथमतः सार्वजनिक खरिद ऐनमा पनि विभिन्न विधाका खरिदहरूलाई चाहिँ एउटै डालोमा राखिएको छ। त्यसमा भिन्न भिन्न प्रकारको खरिदलाई भिन्न भिन्न किसिमले सम्बोधन गर्नुपर्छ। अब सियो किन्नेदेखि लिएर कपडा सप्लाई गर्नेदेखि लिएर हवाईजहाज किन्नेदेखि लिएर औषधि किन्नेसम्म चाहिँ सार्वजनिक खरिद ऐनको त्यही मूलभूतमा रूपमा चाहिँ त्यही ऐनलाई फलो गरेको छ। पूर्वाधारलाई चाहिँ छुट्टै ऐनको आवश्यकता पर्छ। त्यसमा पनि पूर्वाधारमा पनि विभिन्न फ्याक्टरहरू छ। एउटा जलविद्युतको पूर्वाधारको कुराहरू छ, सिँचाइको पूर्वाधार छ, यसभन्दा खानेपानीको पूर्वाधार छ, भवनको पूर्वाधार छ, सडकको पूर्वाधार छ। विभिन्न पूर्वाधारहरूमा पनि त्यसको पनि फ्र्याक्सनहरू गरेर पूर्वाधारलाई चलायमान गर्नलाई कहाँ कहाँ अवरोध छ, स्थानीय ऐनमा अवरोध छ कि आर्थिक ऐनमा अवरोध छ कि वन तथा वातावरण ऐनमा अवरोध छ कि भूमि सुधार ऐनमा जग्गा प्राप्तिको लागि अवरोध छ कि कहाँ कहाँ अवरोध छ, ती सबै अवरोधहरूलाई चाहिँ समायोजन गरेर ऐन कानुन नियमले चाहिँ कामलाई सहजीकरण गर्ने अवस्था सिर्जना गर्नुपर्छ। हाम्रो ऐन कानुन नियम चाहिँ एकदम कडा गर्ने नाममा कार्यान्वयनै नहुने ऐन कानुन नियमहरू छ। सार्वजनिक खरिद ऐनको व्यवस्थाहरू कार्यान्वयन योग्य नभएकै कारणले गर्दाखेरि ठेक्काहरू रुग्ण हुन गइरहेको छ। अधिकारीले समयमा निर्णय गर्न सक्दैन, निर्माण कम्पनीले समयमा डेलिभर दिन सकेको छैन र नियमनकारी निकायहरू पनि यति धेरै छ कि त्यो नियमनकारी निकायहरूको त्रासले गर्दाखेरि पनि मूल रूपमा विकास निर्माणसँग आबद्ध मन्त्रालयहरू चाहिँ एकदमै त्रसित छ।
यो सकेको छैन।
त्यो अख्तियार भनौँ अथवा महालेखा परीक्षक भनौँ अथवा अरू कुनै नियमनकारी निकाय भनौँ न, यो सबै निकायहरूले चाहिँ पूर्वाधारलाई कहाँबाट चाहिँ सुचारू गर्ने कि कहाँबाट पूर्वाधारलाई रोक्ने भन्छ। यसको ज्वलन्त उदाहरण के हो भन्दाखेरि संसारभरि सफल भएको जापानी निर्माण कम्पनीले नेपालमा समयमा काम सम्पन्न गर्न सक्दैन। संसारभरि अफ्रिका बनाउने, मिडल इस्ट बनाउने, भारतमा पनि सफल भएका चाइनिज निर्माण कम्पनीहरू नेपालमा सफल छैन, भारतीय निर्माण कम्पनी नेपालमा सफल छैन, युरोपियन सफल छैन।
निर्माण कम्पनीहरू
त्यति मात्र होइन कि नेपाली सेनाको जिम्मेवारीमा प्राप्त गरेको आयोजनाहरू पनि समयमा सम्पन्न गर्न सक्दैन। उहाँहरू आफै पनि आजित हुनुहुन्छ नेपालका ऐन कानुनहरूसँग भन्दाखेरि त्यसलाई चाहिँ पहिला कार्यान्वयन योग्य बनाउनु पर्यो। त्यो ऐन कानुन नियम चाहिँ कार्यान्वयन योग्य नभएकै कारणले गर्दाखेरि भ्रष्टाचार मौलाएको छ, सुशासन कायम गर्न सकेको छैन।
नीति नियम मात्र अब्सट्याकल्स हो कि अरू पनि छ? किनभने नि अब अहिले रिसेन्ट यो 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 सरकार बालेन्द्र प्रधानमन्त्री, त्यस्तै प्रधानमन्त्री बालेन्द्र, सम्मानीय प्रधानमन्त्री बालेन्द्र, त्यस्तै गरेर पछिल्लो समय यो तपाईँको चाहिँ मिटिङ भौतिक पूर्वाधार मन्त्रीसँगको मिटिङमा चाहिँ उहाँहरूले कस्तो किसिमको चाहिँ स्टेटमेन्टहरू दिनुभयो भन्दाखेरि घुस लेनदेन नगरौँ, झट्ट सुन्दाखेरि राम्रो हो, तर के पनि अर्को एङ्गल के पनि पक्रिन सक्छ भने आजसम्म त निर्माण व्यवसायमा त घुस लेनदेन बिना त कामै नहुने रहेछ भन्ने पनि एउटा जान्छ होइन। डाइरेक्ट आएर मन्त्रीलाई भन्नु यस्ता कुराहरू अलिकति अगाडि जाने हो भनेदेखि त्यसको विरोध अलिअलि तपाईँले पनि गर्नुभयो होइन। सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाह चुनावी माहौलमा गइरहँदाखेरि चाहिँ अब उहाँले चाहिँ होइन यो निर्माण व्यवसायीलाई चाहिँ रुखमा बाँधेर भए पनि चाहिँ गराउनुपर्छ भन्ने किसिमको चाहिँ स्टेटमेन्टहरू दिनुभयो होइन। यी कुराहरूलाई मूल्याङ्कन गर्ने हो भनेदेखि दोष जति चाहिँ अलिकति व्यवसायको मात्रै हो कि भन्ने एउटा भ्रम परेको हो कि अथवा चाहिँ साँच्चै नै त्यो चाहिँ समस्या हो कि, यसलाई कसरी हेर्न सकिएला?
रोहनजी, यस्तो हुन्छ, निर्वाचनको क्रममा उहाँले पब्लिकमा चाहिँ गएर बोल्दै गर्दाखेरि निर्माण व्यवसायीलाई इङ्गित गरेर त बोल्नु भएन, तर उहाँको कन्सर्न चाहिँ के थियो भन्दा निर्माणको कामहरू समयमा सम्पन्न भएका छैनन्।
भएका छैनन्।
त्यो सम्पन्न नभएको कारणले गर्दाखेरि त्यो काम सम्पन्न गर्नको लागि के कस्तो किसिमको चाहिँ स्ट्राटेजी अथवा ऐन कानुन नियमहरूमा परिमार्जन गरेर त्यसलाई चाहिँ सहजीकरण गरेर त्यो कामलाई चाहिँ तदारुकता साथ सम्पन्न गर्ने भन्ने कुरामा चाहिँ बढी स्ट्रेस दिनुपर्नेमा उहाँले सामान्य जनताले बुझ्ने हिसाबले रुखमा बाँधेर हुन्छ कि सडकमा सुताएर हुन्छ, हामीले चाहिँ 2 वर्षमा गर्ने काम चाहिँ 15 महिनामा अथवा 20 महिनाको काम 15 महिनामा भन्दा चाँडो काम गर्नु पऱ्यो भने त्यो एकदमै स्पिरिट चाहिँ ठिक हो, किनभने त्यहाँ काम त भएको छैन नि, चाहे त्यो निर्माण कम्पनीको कारणले होस्, चाहे नेपालको ऐन कानुनले होस्, चाहे स्थानीय होस्, चाहे पब्लिकले होस्, चाहे भ्रष्टाचारको कारणले गर्दा, जुनसुकै कारणले गर्दाखेरि पनि समयमा संरचनाहरू बनेन, त्यसले गर्दा पब्लिकले दुःख पायो, त्यसलाई सम्बोधन गर्छु भनेर भन्नुभयो।
स्पिरिट ठिक हो हैन? ऐन कानुनको कारणले होस्,
अब उहाँको आशय निर्वाचनको लागि थियो, मलाई पक्कै पनि थाहा छ, तर अब जिम्मेवार प्रधानमन्त्रीको रूपमा मुलुकलाई नेतृत्व गर्दै गर्दाखेरि उहाँले लिएको एक्सन त एकदम ठिक छ नि। हामीले उहाँलाई पहिला के आग्रह गरेर पहिलो निर्णय यो गर्नुहोस् भनेको थियो, उहाँले यो सरकारले गरेको पहिलो 100वटा निर्णयमा यो कुरा समावेश भएको छ, उहाँले यो कुरा बुझ्नुभएको छ। यो पूर्वाधारको काम चाहिँ तदारुकता नगरिकन, पूर्वाधार मैत्री ऐन कानुन नआइकन मुलुकले गति लिँदैन, अर्थतन्त्र सबल हुँदैन, रोजगारी सृजना हुँदैन भन्ने कुरा त राम्ररी बुझ्नुभएको छ। र मैले अर्को इस्यु चाहिँ अहिले भर्खरै भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग चाहिँ बधाई दिन जाँदै गर्दाखेरि उहाँलाई मैले चाहिँ हाम्रो 13औँ अधिवेशनमा निमन्त्रणा पनि गरेको थिएँ र मैले के पनि उहाँलाई रिक्वेस्ट गरेको थिएँ भन्दाखेरि देशैभरिबाट 2000 निर्माण व्यवसायी साथीहरू चाहिँ यहाँ प्रतिनिधि पर्यवेक्षकको रूपमा उपस्थित हुन गइरहेको छ।
भौतिक पूर्वाधार मन्त्री
त्यो कार्यक्रममा चाहिँ उहाँको उपस्थितिले देश अब कता जाँदैछ, पूर्वाधार कस्तो हुँदैछ, त्यसको लागि चाहिँ सन्देश पनि हुन्छ।
विचार सुन्न
आउनको लागि मैले निमन्त्रणा गरेको थिएँ, तर उहाँहरूको चाहिँ घोषित पार्टीको घोषित नीति अनुसार चाहिँ कुनै पनि सभा समारोहमा नजाने, त्योभन्दा चाहिँ काममै ध्यान दिने भनेर भन्छ।
नजाने,
त्यो पनि मैले सहर्ष रूपमा स्वीकारेँ र मैले उहाँहरूलाई धन्यवाद पनि दिन्छु। किन भन्दा त्यसपछिको कुरा म भन्दैछु, त्यो उहाँहरूको उद्देश्य भनेको चाहिँ आफूले लिएको जिम्मेवारी पुरा गर्ने, जनतालाई दिएको कमिटमेन्ट पुरा गर्ने, एकदम उत्साहित पनि छु।
घुस लेनदेन नगरौँ भनी भन्नुभयो उहाँले।
र अर्को कुरा उहाँले मसँग के पनि कमिटमेन्ट माग्नुभयो भन्दाखेरि एज अ मेरो विभागीय मन्त्री अहिलेसम्म नेपालमा भएका कामहरूमा चाहिँ आर्थिक गतिविधिको, आर्थिक अनियमितताको कामले गर्दाखेरि धेरै ठाउँमा चाहिँ कामहरू समयमा सम्पन्न भएको छैन, कामहरू गुणस्तरीय छैन। त्यसको लागि हामीले कहाँ कहाँ सुधार गर्नुपर्छ त्यो हामी गरिदिन्छौँ, तपाईँहरूलाई काम गर्ने वातावरण बनाइदिन्छौँ। अब हुने काममा कुनै पनि भुक्तानीको समस्या हुँदैन, अब हुने काममा अरू कुनै पनि कार्यालयको तर्फबाट सल्भ हुनुपर्ने इस्युहरूमा कुनै समस्या हुँदैन, तर समयमा काम सक्नु पर्यो, आर्थिक अनियमितता गर्नु भएन, आर्थिक लेनदेन गर्नु भएन। म अध्यक्षको हैसियतले मेरा सम्पूर्ण निर्माण व्यवसाय साथीहरूलाई चाहिँ त्यो सन्देश लगिदिनु पर्यो र यो एउटा चाहिँ नेपालभरि त्यो सर्कुलर गरिदिनु पर्यो भनेर उहाँले भन्नुभयो।
अनियमित आर्थिक लेनदेन समस्या हो,
एक त्यो पनि हो एकदम, किन भन्दाखेरि अनियमित आर्थिक लेनदेन ऐन कानुन नियमहरू कार्यान्वयन योग्य छैन।
कर्मचारी तन्त्र लगायतका कुरा
कार्यान्वयन योग्य नभएकै कारणले गर्दाखेरि अधिकारीले ऐन कानुन नियम देखाएर कार्यान्वयन गर्दैन, तर त्यो कार्यान्वयन गर्नको लागि अतिरिक्त उहाँहरूलाई चाहिँ लेनदेन गर्नुपर्ने आवश्यकता कहिलेकाहीँ निर्माण कम्पनीका सञ्चालकहरू प्रतिनिधिहरूलाई आवश्यक पर्छ। किन भन्दाखेरि त्यही काम चाहिँ महिनौ कुरेर गर्दाखेरि आफूलाई आर्थिक सङ्कट पनि पर्ने, आफ्नो कामको चाहिँ कस्ट पनि बढ्न जाने हुन्छ र समयमा तदारुकता साथ निर्णय गराउनको लागि त्यस्तो किसिमको लेनदेनहरू चाहिँ भएको पनि हुनसक्छ। यो एकदमै प्र्याक्टिसको कुरा भएको म भन्दिनँ, दाबी गर्दिनँ, तर हुँदै भएको छैन पनि म भन्दिनँ। किन भन्दा नेपालको निर्माण क्षेत्र मात्र होइन कि हरेक क्षेत्रमा चाहिँ आर्थिक अनियमितता भएको छ।
भन्नाले उहाँहरूको कन्क्लुजनमा चाहिँ
र हिजोको दिनमा चाहिँ त्यो अनियमितता गर्न कर्मचारीलाई किन बाध्यता भयो भन्दाखेरि माथिल्लो तहदेखि नै मन्त्रीले सचिव राख्दाखेरि सचिवले डिजी मार्फत, डिजीले प्रोजेक्ट म्यानेजर मार्फत, प्रोजेक्ट म्यानेजरले साइट इन्चार्जहरू मार्फत चाहिँ अनियमित लेनदेन गरेर बुझाउनु पर्छ भन्ने परिपाटी त यो निर्माण क्षेत्रमा मात्र होइन कि हरेक क्षेत्रमा व्याप्त छ। यो त हामीले एक हिसाबले सधैँ दैनिक बोलीचालीको भाषामा यो कामहरू चाहिँ भइरहेको छ भनेर त स्वीकारेकै कुरा हो। तर एकतर्फी रूपमा आर्थिक अनियमितता नगर भनेर निजी क्षेत्रलाई, व्यवसायीलाई, निर्माण व्यवसायीलाई मात्रै भनेर त त्यसको समाधान हुँदैन। त्यो आर्थिक अनियमितता नगरिकन काम हुने वातावरण बनाउने काम सरकारको हो।
त्यसको जरा कहाँनिर हो त्यो पहिल्याउनु पर्छ भन्ने कुरा हो।
त्यसको लागि के गर्नुपर्छ भन्दा ऐन कानुन नियमहरू पारदर्शी बनाउनुपर्छ, सामान्य जनताले पालना गर्न सक्ने ऐन कानुन नियमहरू बनाउनुपर्छ।
हरेक काम नियम कानुनहरू चाहिँ बाहुबलीयताले मात्रै सम्पन्न हुने स्थिति आयो भने त आर्थिक अनियमितता त हुन्छ भन्दा त्यसमा चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ।
यो ऐन कानुनलाई कहिलेसम्म चाहिँ बाधक मानिराख्ने रवि सर?
यो 63मा बनेको ऐन चाहिँ
त्यही त, किनभने नि यो तपाईँहरूले पटक पटक भनिरहनु भएको छ, केही हदसम्म संशोधन गर्ने प्रयास पनि भइरहेको छ, तर अझै पनि त्यो कुरा पुगिरहेको छैन। त्यसैलाई नै प्रमुख समस्याको रूपमा चाहिँ हामीले
होइन रोहनजी, यो सार्वजनिक खरिद ऐन चाहिँ निर्माण व्यवसाय ऐन 2054 आएर 63सम्म हामीले काम गर्दै जाँदाखेरि एक हिसाबले भन्ने हो भने सार्वजनिक खरिद ऐन आउनुभन्दा अगाडि चाहिँ निर्बाध रूपमा निर्माण उद्योग चाहिँ चलायमान भएको थियो र 63मा सार्वजनिक खरिद ऐन आएपछि के हदसम्म चाहिँ सहजता पनि भयो। तर जब समय बित्दै गयो, 2073 साल श्रावण 10 गते जस्तो लाग्छ मलाई, सार्वजनिक खरिद ऐनमा चाहिँ संशोधन आयो। मुलुक सङ्घीयतामा गएपछि सङ्घीयताको ढाँचामा चाहिँ ऐनलाई परिवर्तन गर्नुपर्ने भएको भएर त्यसलाई परिवर्तन गरियो भने, तर त्यही सँगसँगै एक दुईवटा यस्तो बुँदाहरू पनि राख्यो, त्यही बुँदाको कारणले गर्दाखेरि अहिले अधिकांश रुग्ण योजनाहरू चाहिँ त्यसबाट प्रभावित भएको छ। यसको मूल कारण चाहिँ के हो भन्दाखेरि कुनै पनि निर्माण कार्य चाहिँ अन्त गरेपछि त्यसपछि त्यो निर्माण कम्पनीले भोग्नुपर्ने जुन सजाय छ त्यो सजायको भागीदार हुन नपरोस् भनेर अनेक छलछाम गरेर निर्माण कम्पनीले त्यो कामलाई लम्ब्याउने प्रयास गर्छ। यसको लागि चाहिँ उपयुक्त निकास के हुन्छ भन्दाखेरि दफा सार्वजनिक खरिद ऐनको दफा 59 को 3 र 8लाई पूर्ण रूपमा खारेज गर्नुपर्छ र मूल रूपमा संसारभरि भएको बेस्ट प्र्याक्टिस र भन्ने पनि कार्य सम्पादन गर्नलाई कसैले कुनै कुराहरू जिम्मेवारी लियो भने त्यो जिम्मेवारी पुरा गरेन भने के गर्ने भन्दाखेरि त्यो कार्य सम्पादन जमानत लिने। त्यो जमानत किन लिने भन्दाखेरि उसले आफूले लिएको जिम्मेवारी पुरा गर्दैन कि भनेर त्यसको सुरक्षणलाई लिने हो।
लिने हो।
र यदि कार्य सम्पादन गर्नु असफल भयो भने कार्य सम्पादन जमानत जफत गरेर उसलाई उन्मुक्ति दियो भने यो ठेक्काहरू रुग्न हुने, धेरै मुद्दा मामिलामा जाने र जनताले समयमा संरचनाहरू नपाउने काम हुँदैन। तर अहिले कार्य सम्पादन जमानत जफत गरेर त्यसपछिका थप कारवाहीको कारणले गर्दाखेरि अहिले ठेक्काहरू रुग्न हुन गएको हो, ठेक्काहरू धेरै चाहिँ मुद्दामा गएको हो। त्यही भएर सबभन्दा पहिला चाहिँ सरकारले सार्वजनिक खरिद ऐनको लगायत अन्य ऐनहरूलाई समायोजन गरेर पूर्वाधार मैत्री ऐन बनाउनु त एक ठाउँमा छ। सबभन्दा पहिला चाहिँ यो सार्वजनिक खरिद ऐनको दफा 59 को 3 र 8लाई खारेज गरेर कार्य सम्पादन जमानत जफत गरेर ठेक्का चाहिँ फरफार गर्ने व्यवस्था गर्नुपर्छ।
त्यो भयो भने धेरै हदसम्म चाहिँ रिलिफ हुन्छ भन्ने कुरा चाहिँ हो,
त्यो धेरै हदसम्म चाहिँ समय काम पनि सम्पन्न हुन्छ र त्यो निर्माण कम्पनीले उन्मुक्ति पनि पाउँछ र सरकारले ठेक्का तुरुन्त लगाएर अर्को काम पनि सुरु गर्न पाइन्छ।
सुरुवात गर्न पाइन्छ। हुन्छ, थप चर्चा गर्नेछौँ रवि सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रवि सिंह। पुनः स्वागत छ रवि सर यहाँलाई।
धन्यवाद रोहनजी।
रवि सर, अब तपाईँहरू दुईवटा प्यानल भएर चाहिँ अगाडि बढ्दैछ होइन, कता कता मनमा त लाग्दो दुईवटालाई एउटै एकै ठाउँ मिलेर, किनभने समस्या त आखिर सबैजनाको उयो समाधान गर्नुपर्ने कारण पनि त्यही नै हो भन्दाखेरि तैपनि दुई प्यानल गरेर अगाडि आएको छ, मिलाएर लान सकिएन है तपाईँहरूले,
यो अहिले हामीले केही अगाडि चाहिँ हामीले प्रयास गऱ्यौँ, पूर्व अध्यक्षज्यूहरू पनि बसेर प्रयास गर्नुभयो र मैले पनि पूर्व अध्यक्षज्यूहरूलाई राखेर प्रयास गरेँ। यसमा चाहिँ मिलाएर लाने कुरा चाहिँ सर्फेसली सबैले गर्ने भन्ने, तर डिपली चाहिँ गर्दाखेरि नगर्ने भएपछि यो इस्युलाई यसमा चाहिँ समय खर्चिनुभन्दा चाहिँ लोकतान्त्रिक परिपाटी अनुसार चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा नै गराएर रिजल्ट आएपछि जाउन्।
तर भित्रभित्र नगर्ने। हुन त लोकतान्त्रिक अभ्यास हो,
हुन त अहिलेको वर्तमान परिप्रेक्ष्यमा महासङ्घलाई एक ढिक्का गरेर लान सकिएको भए अहिले नयाँ सरकारसँग सहकार्य गरेर जाँदाखेरि चाहिँ एकदम त्यो चाहिँ सही दिशा दिन्थ्यो।
बेस्ट हुन्थ्यो। त्यही त, त्यो फ्र्याक्सन भन्ने कुरा चाहिँ पछिसम्म रहन्छ कि फेरि यस्तो संस्थामा। भन्नको लागि चाहिँ हामीले अब लोकतान्त्रिक विधि पद्धति हामीले मानेर जाने भनेर भन्ने होइन, तर त्यहाँ चुनाव भइसकेपछि त्यो चाहिँ पछिसम्मै गएर चाहिँ त्यो फ्र्याक्सन चाहिँ क्रिएट भएर जाने कि एक ढिका चाहिँ कहिले पनि नहुने, अनि त्यसपछि जहिले पनि तपाईँको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँनिर चाहिँ आइरहने
एक हिसाबले चाहिँ प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धी नेतृत्वले आफू पराजित भएपछि विजयीलाई चाहिँ सहयोगी भूमिका निर्वाह गरेर यो आफ्नो पेसागत हक हितको सुरक्षण गर्नको लागि यो सङ्घ संस्थाहरू खुल्या हुन्छ। यो चाहिँ भोइसलेसहरूको भोइस रेज गर्नको लागि गरे हो।
हो नि। त्यही त, भोइस रेज गर्ने संस्था हो, त्यही त।
आवाजविहीनको आवाज, जसको आवाज चाहिँ सामान्य हिसाबले सरकारसँग पुग्न सक्दैन, त्यसलाई चाहिँ कलेक्टिभ वेमा चाहिँ नेतृत्व गरेर पुर्याउनुको लागि सङ्घ संस्थाहरू खुलेको छ। हाम्रो 77 जिल्लामा जिल्ला सङ्घ छ, 7वटा प्रदेश महासङ्घ छ र हामीले चाहिँ लगभग 30,000 भन्दा बढी निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घ हो।
त्यही त, त्यही फाटो आइसकेपछि त्यसले कसरी चाहिँ एक हुन्छ भन्ने कुरा नि। हो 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 हो,
र यसको नेतृत्व चाहिँ युनानिमस गएको भए राम्रो हुन्थ्यो अहिलेको परिवेशमा चाहिँ, तर सामान्यतया युनानिमस हुनु हुँदैन भन्छु।
राम्रो हुन्थ्यो
युनानिमस गर्दै जाँदाखेरि चाहिँ उपयुक्त पात्रहरू आउँदैन, जनताले रुचाएको पात्रहरू आउँदैन, अलिकति बसी वेमा चाहिँ कार्य समिति बन्छ भन्ने त हो।
भन्ने पनि हो,
तर अहिले वर्तमान परिवेशमा चाहिँ नयाँ सरकार आएको र हामीले पटक पटक प्रयास गरेर पनि सार्वजनिक खरिद ऐन लगायत अन्य ऐनहरू चाहिँ पूर्वाधार मैत्री बनाउन सकेको थिएनौँ। हो, म नेतृत्वमा आइसकेपछि हामीले सार्वजनिक खरिद नियमावलीको छैटौँदेखि लिएर 14औं संशोधनसम्म लगभग लगभग 8वटा संशोधन हामीले गऱ्यौँ।
गरियो,
तर त्यतिवटा आठवटा संशोधनले त के गर्यो भने तत्कालको लागि कामहरू गर्नलाई इज मात्र गर्यो।
तैपनि पुगेको छैन, तैपनि पुगेको छैन।
दीर्घकालीन रूपमा चाहिँ ऐनमै भएका व्यवस्था, अव्यवहारिक व्यवस्थाहरूलाई हामीले संशोधन गर्न सकेका थिएनौँ। तर अहिले वर्तमान परिवेशमा अहिले सम्मान्य प्रधानमन्त्रीले नेतृत्व गरेको सरकार चाहिँ लगभग 2/3 छ, एब्सोल्युट मेजोरिटी छ भन्दा अहिले चाहिँ हामीले ऐन कानुन नियमहरू परिमार्जन गरेर पूर्वाधार मैत्री देशैभरिका निर्माण व्यवसायीहरूलाई अपलिफ्ट गर्ने, मुलुकको अर्थतन्त्रलाई अपलिफ्ट गर्ने बनाउन सकिन्थ्यो। हामीले त्यही एङ्गलबाट चाहिँ निर्विरोध भएको भए अत्यन्त उचित हुन्थ्यो।
तपाईँले पनि भन्नुभयो रवि सर होइन, अब यो चाहिँ नयाँ नेतृत्व नयाँ सरकार, तपाईँहरूको पनि नयाँ नेतृत्व आउँदैछ, त्यसपछि उतातिर पनि नयाँ सरकार छ, यो नयाँ नेतृत्व नयाँ सरकार अनि त्यस्तै गरी चाहिँ नयाँ ढङ्गको सिनेरियो, नेसनल इन्टरनेसनल हरेक फ्याक्टर, च्यालेन्जेस चाहिँ के होला?
सबैभन्दा ठुलो च्यालेन्ज के छ भन्दाखेरि सरकारमा बसेका नेतृत्व, नयाँ पार्टीको नेतृत्व र भइरहेको अहिलेको ब्युरोक्राट्स, उहाँहरूको ब्युरोक्रेटिक धारणा र निर्माण उद्योगमा काम गर्ने यो क्षेत्रमा बसेको मान्छेहरूसँग चाहिँ आम पब्लिक पर्सेप्सन, यो सबै चाहिँ के भन्दाखेरि उचित छैन कि सबै कुराको चाहिँ भागीदार निर्माण व्यवसायीहरूलाई, निर्माण कम्पनीहरूलाई उहाँहरूकै बाहुबलीयताको कारणले गर्दाखेरि, निर्माण कम्पनीकै कमजोरीको कारणले गर्दाखेरि, निर्माण कम्पनीकै बदमासीको कारणले गर्दाखेरि चाहिँ पूर्वाधारको कामहरू चाहिँ समयमा हुँदैन भन्ने छ। त्यसलाई सही ढङ्गले प्रक्षेपित गर्ने काम चाहिँ अब नयाँ नेतृत्वले गर्नुपर्छ। हुन त म दुई कार्यकालसम्म अध्यक्ष भएर त्यो अनुभव बटुलेको निवर्तमान अध्यक्षको रूपमा त नयाँ नेतृत्वसँग साथ रहन्छु, तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा चाहिँ जसरी मैले दुई कार्यकालसम्म काम गर्दै गर्दाखेरि सामान्यभन्दा सामान्य निर्माण व्यवसायदेखि लिएर देशको ठुलोभन्दा ठुलो निर्माण व्यवसायलाई को हकलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ, उहाँहरूलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरालाई नि इङ्गित गरेर काम गरे जस्तो लाग्छ। किन भन्दाखेरि 80% अनुभवको प्रमाणपत्र थियो, त्यसलाई 60%मा घटाइयो र 10 करोडसम्मको कामलाई 40%को अनुभवको प्रमाणपत्रमा ल्याइयो। त्यस्तै गरेर 12 अर्बसम्मको काम चाहिँ नेपाल सरकारको कामलाई विदेशीहरूले 5 अर्बभन्दा माथि 12 अर्बसम्मको काममा चाहिँ अनिवार्य रूपमा चाहिँ नेपालीसँग चाहिँ जोइन्ट भेन्चरमा काम गर्नुपर्छ भन्ने व्यवस्था राखियो। तर यी तमाम व्यवस्थाहरू चाहिँ हामीले नियमावलीमा राख्यौँ र धेरै निर्माणको कामहरू चाहिँ जिम्मेवारी लिएर निर्माण कम्पनीले सम्पन्न नगरेको कारणले गर्दाखेरि र एउटै कम्पनीसँग चाहिँ सयौँ निर्माण काम भएर अल्पत्र भएको कारणले गर्दाखेरि हामीले 5वटा प्याकेजको व्यवस्था गऱ्यौँ।
कारणले गर्दाखेरि समस्या निम्तिरहेछ। हो हो
यी सबै कुरालाई चाहिँ ऐनमा राख्नुपर्छ। तर केही निर्माण कम्पनीहरूलाई चाहिँ यो 5वटा राखेको कुरा पनि सही भएको छैन।
हो,
केही निर्माण कम्पनीलाई चाहिँ यसरी अनुभवको प्रमाणपत्र घटाएर आम सबैसँग चाहिँ पुगेर स्वस्थ प्रतिस्पर्धाको वातावरण गरे पनि चित्त बुझेको छैन।
उनीहरूको इन्ट्रेस्ट हाबी हुनसक्छ भन्ने कुरा हो।
उहाँहरूलाई चाहिँ कार्टेलिङ गर्न रोकावट भएको छ। रवि सिंहको नेतृत्व आएपछि कार्टेलिङमा अवरोध भएको छ भन्ने उहाँहरूको चाहिँ भनाइ छ। र आम सामान्य निर्माण कम्पनीले यो कुरामा चाहिँ विशेष ध्यान दिएर अब नेतृत्व चयन गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। र मैले दुई कार्यकाल नेतृत्व गर्दै गर्दाखेरि त मैले पहिलो कार्यकालमा चाहिँ आदरणीय वाइडी कार्कीजी मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो, मैले उहाँलाई नै विश्वासमा लिएर मैले काम गरेँ र उहाँलाई मैले सल्लाहकारको रूपमा पनि राखेँ। र दोस्रो कार्यकालमा मैसँग वरिष्ठ उपाध्यक्ष रहनुभएका निकोलस पाण्डेजी चाहिँ मेरो प्रतिस्पर्धी हुनुभयो।
हो, त्यति बेलामा
मैले लगभग 2/3 मतले विजयी भएँ र मेरो पहिलो काम चाहिँ के हो भने उहाँलाई मेरो कार्य समितिमा सल्लाहकारको रूपमा स्थापित गर्ने र उहाँले स्वीकार्नु पनि भयो, मेरो सल्लाहकार पनि बन्नुभयो। भन्दाखेरि प्रतिस्पर्धा गर्दै गर्दाखेरि, लोकतान्त्रिक अभ्यास गर्दै गर्दाखेरि आफ्नो प्रतिस्पर्धीलाई पनि स्थान दिएर उहाँले पनि पाएको मतको सम्मान गर्ने काम चाहिँ मैले त गरेँ होइन, मैले कोसिस गरेँ र मलाई लाग्छ उहाँबाट पनि मलाई धेरै ठुलो असहयोगहरू भएन, धेरै ठुलो असहयोगहरू भएन।
त्यहाँभित्र झगडा छैन भन्ने कुरा हो होइन? सपोर्टै भयो, सपोर्टै भयो।
र अहिले पनि उहाँ वर्तमान वरिष्ठ उपाध्यक्ष एडी लामाजी र वर्तमान सल्लाहकार मेरो पूर्व वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेजीको दुईटा प्यानल छ र उहाँहरूलाई एकै ठाउँमा बस्ने वातावरण बनाउन खोजिएको, तर उहाँहरूले चाहिँ आफू सिनियर भन्ने, म पहिला वरिष्ठ भइसकेको भन्ने, अहिले हालको वरिष्ठ म हुँ भन्ने उहाँहरूको त्यो किसिमको रिजर्भेसनहरू रह्यो र त्यसले गर्दाखेरि एकै ठाउँमा ल्याएर एउटै कार्यसमितिमा गर्न सकिएन।
वातावरण लोकतान्त्रिक अभ्यासै
र हामीले प्रयास पनि के गऱ्यौँ भन्दाखेरि एकजना अध्यक्ष बनाउने, एकजना वरिष्ठ बनाउने र विधान संशोधन गरेर वरिष्ठलाई स्वतः अध्यक्ष बनाउने परिपाटी सुरु गरौँ भने यो कुरामा दुवैजनाले स्वीकार्नुभयो, तर को बन्ने भन्ने कुरामा चाहिँ इस्यु भयो।
को बन्ने भन्ने कुराले चाहिँ प्रश्न चिन्ह खडा गरिदिनु हो।
र फेरि अर्को कुरा, मैले धेरै लामो अवधिसम्म चाहिँ महासङ्घको नेतृत्व गर्दै गर्दाखेरि फेरि अहिले विधानहरू संशोधन गरेर अझ थप लम्ब्याउँदाखेरि अहिलेको वर्तमान परिवेशमा नयाँ कार्यसमिति आएर सरकारसँग चाहिँ समन्वय गरेर जानु नै उचित हुन्छ भन्ने पनि मेरो व्यक्तिगत धारणा चाहिँ त्यो पनि रह्यो।
ठिक छ,
र अहिले अब वर्तमान कार्यसमितिमा रहेका धेरै उत्कृष्ट पात्रहरूलाई चाहिँ समेटेर एउटा प्यानल बनाइयो। त्यस्तै गरेर अर्को प्यानल पनि बनिएको छ। अब जो बने पनि निर्माण व्यवसायीहरूले नै नेतृत्व गर्ने हो र अब बन्ने सरकारसँग चाहिँ सहकार्य गरेर ऐन कानुन नियमदेखि लिएर निर्माण मैत्री वातावरण बनाउने अभियानमा हामी लाग्ने हो।
सहकार्य गर्ने हो।
अब हामी भोलिसम्म
निर्माण मैत्री वातावरण बन्ने छनक चाहिँ देख्नु भएको छ कि छैन? मैले अघि पनि इङ्गित गरेँ नि होइन, नेसनल इन्टरनेसनल अनेक फ्याक्टरले काम गर्छ।
देखेको छु, देखेको छु, देखेको छु, देखेको छु।
मेडिटेरियन क्षेत्रमा देखिएको तनावदेखि लिएर आर्थिक गतिविधि चाहिँ चलायमान हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू आइरहँदाखेरि तपाईँको एनालिसिस, तपाईँको रिडिङ चाहिँ के छ? अब आउने नेतृत्वलाई त झन् बढी च्यालेन्ज पो हुने हो कि?
च्यालेन्जेस त एकदम बढी छ, तर च्यालेन्जेस सँगसँगै समाधानको अवसर पनि छ। अहिले तुरुन्तै समाधानको बेला छ। किन भन्दाखेरि हिजोको सरकारहरू चाहिँ कसरी प्रधानमन्त्री बन्ने, कसरी मन्त्री बन्ने, कसरी कुनै कार्यालयमा आफ्नो इन्फ्लुएन्स राखेर आफू अनुकूल योजनाहरू लिने भन्नेमा केन्द्रित थियो भने आजको नेतृत्व चाहिँ उहाँहरूले भनेकै जस्तो 18 जनाभन्दा बढी मन्त्री बनाउँदिनँ भनेको अझ त्यसलाई स्क्विज गरेर उहाँहरूले 15मा पुर्याउनु भयो। समावेशी त्यसमा 5 जना चाहिँ महिला मन्त्रीहरू पनि एकदम सशक्त मन्त्रीहरू बनाउनु भएको छ भन्दाखेरि र उहाँहरूले 100 पहिलो काममा चाहिँ 30 दिनभित्र सम्पन्न गर्ने गरेर यो ऐन मस्यौदा तयार गर्ने भन्नुभएको छ। यसले गर्दाखेरि चाहिँ निर्माण मैत्री अथवा अर्थतन्त्र मैत्री अथवा डुइङ बिजनेस is गर्न उहाँहरू चाहिँ तल्लीन हुनुहुन्छ, उहाँहरू कमिटेड हुनुहुन्छ भन्ने कुरा देखाएको छु। यसले गर्दा वातावरण बन्छ र अन्तर्राष्ट्रिय परिवेशको कारणले गर्दाखेरि हामी कहाँ भएको मूल्य वृद्धि र हामीले धान्न नसकेको हाम्रो अहिलेको अर्थतन्त्र, हाम्रो के भन्छ यो जुन साधारण खर्चमा भएको व्यापकतालाई स्क्विज गर्ने प्रयास पनि भएको देखिन्छ। 25वटा मन्त्रालयबाट 15वटा मात्र मन्त्री हुनु भनेको लगभग 60% 40% खर्च कटौती भएको छ र उहाँहरूले हरेक आयोगदेखि लिएर सबै कुरामा चाहिँ पुनर्विचार गर्ने भनेर भन्नुभएको छ।
15वटामा कट अफ गर्नु पनि हो, कट अफ गर्नु हो,
र एउटा राम्रो पार्ट के छ भन्दाखेरि यो नयाँ पार्टीको चाहिँ राजनीतिक भातृ सङ्गठनहरू छैन, उहाँहरूले आफ्नो कार्यकर्तालाई चाहिँ आर्थिक रूपमा सम्बोधन सेटल डाउन गर्नुपर्ने छैन र उहाँहरू चाहिँ पारदर्शी हिसाबले अगाडि बढिराख्नु भएको छ, स्वच्छताको लागि अगाडि बढिराख्नु भएको छ र उहाँहरूले चाहिँ आक्रामक हिसाबले कसरी मुलुकमा सुशासन कायम गर्न सकिन्छ, कसरी भ्रष्टाचारको अन्त गर्न सकिन्छ भनेर प्र्याक्टिस गरिरहेको देखिन्छ।
सेटल डाउन गराउनु पर्ने अवस्था छैन। हो,
केही प्र्याक्टिस गर्दै गर्दाखेरि आफूबाट भएको त्रुटिलाई तुरुन्त सच्याउने काम पनि भएको छ भन्दाखेरि आशा देखिन्छ, सकिन्छ।
भन्नाले त्यो अर्थमा चाहिँ धेरै अर्थमा चाहिँ आशा गर्न सक्ने ठाउँ चाहिँ रहन्छ भन्ने हो। हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँले आफ्नो कार्यकाल पुरा गर्नुभयो, त्यसको लागि पनि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना र महासङ्घ आफैलाई पनि एउटा किसिमको चाहिँ हाम्रो तर्फबाट राम्रो नेतृत्व चयन भएर आओस्, मुलुकलाई चलायमान बनाओस्, त्यही नै छ अपेक्षा। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद रोहनजी। न्यूज 24लाई निर्माण उद्योगलाई प्राथमिकतामा राखेर इस्यु अफ the डेमा मलाई यहाँ बोलाइदिनु भयो र मेरो कार्यकालको अन्तमा आम जनतासम्म सरकारसम्म चाहिँ मेरो आवाज पुर्याउने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।